आज मटरै भिजाउनु बिर्सेछु।
होइन होला आखिरीमा।
गरिदिँदैछ मेरो छिमेकीले घाँस काटिदिँदैछ। मेरो साग पनि टिपेर ल्याइयो है। खानु होला नि यस्तो अमिलो। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog। काइ हजुर सन्चै हुनुहुन्छ होला भने म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ अहिले कति लगभग 4 बज्न आँट्यो होला, भर्खर स्टार्ट गर्दैछु भिडियो है। अब बिहान पनि के बनाउनु बनाउनु भइरहेको थियो नि त। अनि अहिले चाहिँ अब तलतिर जान आँटेछौँ चोकमा है। अब विशेष गरी चाहिँ हामी साग छर्नेहरूको लागि चाहिँ अब मलहरू दबाईहरू चाहिन्छ नि त। अनि त्यसैको लागि चाहिँ लिन जान आँटेको, तर पाइन्छ पाइँदैन है। अनि मौसम पनि यस्तो यस्तो छ साथीहरू, खासै घाम चाहिँ लागेन आज। अनि भयो भने चाहिँ साइलीमा आएर मेरो साग पनि यसो अलिअलि टिप्नु होला भनेर चाहिँ हो है। अनि यसो कन्टेनरहरू हुँदा हुँदा चाहिँ बनाइहाल्नु पर्ने हुन्छ नि त है। र साथीहरू, अब ढिलो नगरी फटाफट हामी पहिले चोक जान्छौँ अब। अनि आएपछि चाहिँ हेरौँ है, साग टिप्नु गइन्छ होला सायद है। अनि तलहरूको बहिनी र म भएर जान आँटेको साग टिप्नु चाहिँ है। ए साग टिप्नु अरे तल दोकान चाहिँ। मभन्दा अगाडि फुलचुङ हिँड्नु खोजेको। भाइ स्कुटीमा त होइन त, लैजा न लु। हामीलाई ढिलो भइसक्यो, यहाँ साग पनि टिप्ने भन्दैछ। अब दादाले बोकेर पुऱ्याइदिन्छ हस्। फुलचुङ भन्ने केटा चाहिँ नाना घर जाने अरे। अनि म चाहिँ ल लु छिटो लैजा न, उयो ढोका लाएर लैजा। ल साथीहरू, अहिले चाहिँ अब स्कुटीमा अब जाने हो नि त, त्यही भएर चाहिँ अब अहिले भिडियो बन्द है। ल साथीहरू, हाम फालेर गएको के को पाउनु, मल सकिगएछ। अनि यो कुखुरालाई चारो चाहिँ लिएर है। छैन सर्टेज भएको मल के पाउनु, सबै अघि लगिगएछ। हामी त तुफान उडेर गयो, उडेर आइयो, अब छैन। अब साग टिप्ने हिँडेको, साग टिप्ने बेला पनि भएर साइलीमाले हेरी हेरी आएको रहेछ, ऊ त टिप्दै होला साग चाहिँ। साथीहरू, हामी चाहिँ फेरि ओह्रालो झऱ्यौँ चटपटे खानुको लागि चाहिँ। अनि आज चाहिँ मैले खाजा खाएको थिइनँ नि त, अनि त्यही भएर चाहिँ पहिले चाहिँ खाजै खाऊँ भनेर। अनि साइलीमा चाहिँ यता साग टिप्नु गइसक्यो, हामी दुईजना चाहिँ यहाँ चटपटे खानु हिँड्दैछौँ। फेरि यो रोमा कहाँ फेरि छ कि छैन चटपटे नि फेरि। अनि ल यता तलतिर जाँदैछौँ चटपटे खानु। यस्तै भएर ए चाहिँ गिलो ला झरौँ।
आज मटरै भिजाउनु बिर्सेछु।
गिलो कि फुको खाने हौ? फुको खानु होला हौ म त।
यहीँ खाने कि लाने?
यहीँ खाएर जाने नि, खाजा खाएको थिइनँ, भोक लाग्यो कि। अनि साग पनि एक्कासी टिप्ने भएको क्या।
के भरे त?
अब टिप्ने एउटा एउटा पत्ता नि टिपिहालौँ भनेर नि, त्यही भएर अनि यहाँ खाजा खायो अरे। साइडले ऊ टिप्दैछ, हामी ऊ टिप्दैछ, हामी खाजा ऊ चाहिँ नखाने अरे, खाएर आएको अरे। अनि चाहिँ उसको यसो चिसोहरू राख्दा त हुन्थ्यो नि, चटपटेसँग चाहिँ खानु मन लाग्छ के गर्नु। स्कुलेहरू पुरा धमाधम आउनु थालिगयो। अब तिमी पनि दोकान आएको? फेरि के भइगयो त घोप्टे कि? यो आमामामा, सुत्दै आउँछ त छोरी त, अनि के भइगयो? ल हेर त, निन्द्राले आमामामामा। ल। ल।
नाटक गरेको, नाटक गरेको नि त, नाटक गरेको हौ।
ल हेर त।
नाटक गरेको।
पुरा पो उँधै आउँछ त, खै चम्ची चाहिँ ल हौ झिँगाले। ल हेर त।
नाटक गरेको। नाटक हो यो त, नाटक हो। छोरी यिनीहरू लड्छ। त्यसो नाटक गर्नु, नुमलाई देखेर नाटक गरेको।
चटपटे आयो आज, गिलो चटपटे। गिलो चटपटे नखाएको, सुक्खा खाएको, सुक्खा।
निन्द्रा लागेको कि साँच्चीको कि बिच्चाको कि म पत्याउँदिनँ। एक्टिङ हो कि? नुन लागेछ? अमिलो लाग्यो भने
सबै कुरा लाग्छ आज।
कुखुरा पो लिनु आउँछ फेरि अहिले।
पानीपुरी खाँदैछ। अनि फेरि बानो नआउने तपाईँ थपक्क टिप्नु चाहिँ हिँड्नु न।
मेरो कुखुरा नि जोख्नुपर्छ त म त नि।
दाजुले जोख्नु सक्दैन एउटा
जोख्छ, दाजुले देखेन त माथि बारीबाट लिनु आएको। तर अब कति बज्यो? 1 घन्टामा सकिन्छ?
अँ, त्यति पनि लाग्दैन, आधी घन्टा लाग्छ। साइलीको टिपेर सक्न आँटिसक्यो, मेरो मात्र छ हौ, एक एक पत्ता त छ।
हिँड्नु नि एकैछिन।
के भयो हिजो मैले मेरो
खै न एक दुईवटा त्यता ल्याइदिनु चाखौँ हौ पानीपुरी
बिग्रिहाल्छ भनेर क्या।
कस्तो बनाएको छ। तर उसले भिनेगर लगाइगएको छ भने
केही छैन, यो त सादा। त्यो म त कुचेको कुचेको निकालेर खाँदैछु, अब सक्लो त खानु बाँकी छ, तर खाँदिनँ अब।
कहिले खाइसक्नु साइडले साग टिपेर सक्ने रहेछ।
तिनवटा।
ए 10को तिनवटा
मैले धेरै नै दिएको।
एउटा चाहिँ खाने हो, धेरै खानु हुँदैन यस्तो अमिलो।
त्यो चाहिँ डाँडो कुचेको खाने क्या, त्यो सबै चारोमा त हाल्छ, भोलि पर्सि उसले नि।
किन चारो हाल्नु, चटपटेमा हाल्नु नि मिठो हुन्छ त नि।
हाल्दैन मलाई त चारोमा।
आमामामामामामा कति साह्रो अमिलो लाग्छ हौ त्यो भिनेगर अहिले लाउँदै र देखेको थिएँ क्या मैले चिनी अमिलो।
के हो?
यो खायो भने त
यहाँ कुरो
के गर्दै खानुहुन्छ
दाँत घसेर यहाँ गिजा बाङ्ग टिङ्गो भएर के मन पराएको थियो तिमीलाई, के सम्झेर आएको चटपटे खानु? अनि 50 रुपियाँको आलु पलाएर आएको, नुन पनि छैन केही छैन, के खानु?
यो त मिठो छ है चटपटे नि।
अनि गएर बिचरा खै काका आयो,
होइन एक्कासी टिप्ने भयो अनि न त बनाइ खानु भन्दा हुन्छ।
काका आयो, कुखुरा जोखिदियो फेरि शान्ति र उपेन्द्रको बुढी दुईजना कुखुरा लाने भरे भाउजू जाँदा फर्किँदा भने दुईजनाले लग।
अनि एक दुई दिन पनि राख्नु नसकेको कुखुरा।
अनि कहाँ केमा राख्नु जाने, भोलि अनि मल उठाउनु भनेको। त्यो 3.5 केजीको ठ्याक्क 3 केजी 600 हौ शान्तिको त आम्मामा त्यो कहाँ कटपट गरेर भन्यो।
म पनि मजा लिएर खाएँ, सबैले मलाई नै पो भन्दो रहेछ, म कति धेर खानु सक्दिनँ क्या। मान्छेले क्या
अनि त्यो चाहिँ कहाँ आएको राउटे त्यतिकै त्यतिकै गएको ओह्रालो।
रटी खान्छ नि तिनीहरू दुइटाले। अरू मान्दैन क्या, मेरो दोकानको सामान पनि लिन भनेर नि रुइएर रिसाएर रिसाएर गर्छ। ए पनि धेर नखानु पर्ने।
एकछिन नखाएको हुन्छ हाम्रो होइन, भित्रमा कराउँछ अब।
अँ
तेरो मम्मी कहिले आउनु सक्छ भोलि?
नखानु पर्ने।
तिनवटा ल्याउनु, ए एउटा
मम्मी कहिले आउने?
खाने त अन्त नि, तर पनि खाने खाँदैन, लग्दै
ल्याएपछि खाँदा हुन्छ।
कहिले कति
खाँदैन।
यहीँ बोतलमा हुन्छ हुन्छ।
के अरे?
तपाईँले खाने ल्याउनु,
ड्रागन केही खानु पर्दैन, ड्रागन फ्रुट साइकल फ्रुट काम नगरे भने फुट हो म
खै ल्याउनु तपाईँले खानु अलिकति।
ड्रागन फ्रुट म त अलिकति
म त नखाने, म त अघि नै गरेर खाएको बल्ल बल्ल। केही नखा होमवर्क गर्ने खुरु खुरु मुख चलाएको नि तेरो, म थुतुराइ रगत निस्किने गरिदिन्छु। निकै काम गरेर हिजो पनि दोकानको सामान लिन्छ न, म रिसले रिसले भएको कि केही काम अहिले पहिले जस्तो यो तन्देरी भएर क्या बोका भयो नि त, छिप्यो अब, छिप्यो नि त अब यो छिपेर क्या काम।
ओ बोकाहरू खसी पारेर ठोकिदिइहाल। ब्लकमा आए पनि आओस्, खसी पार्नु नराम्रो कुरा होइन, ठोकिदिइहाल।
ए त्यहाँ पो
तिमीहरूलाई पनि ठोकिदिइहाल,
के के भन्छन् भन्छन्
ठोकिदियो ड्याङ किन
कतिको लाउने पानी
एक गिलास नि त हौ,
पातला हुन्छ होला है।
होसै पातलो होस्, म त एक गिलासभरि खाइदिन्छु।
त्यति खानेकुरा आउँछ
खाऊ न आफ्नो भाग के उचालेर मलाई दिनु।
यो सब्जी
चाख्नु
केही खानु पाउँदैन तिमीहरूले, कुन कहाँ होमवर्क गर्ने?
ल खाजा खाँदा त पानी पनि परिजान्छ क्या हौ।
खाइस् भन, खायो भनेको पानी
गर्छु नै।
अनि योभन्दा धेरै कति खानु त अनि।
मेरोबाट झारेको अनि घाटा लाग्छ भनेर ऊ जोख्नु खोज्दैछ।
किन जोख्नु त्यो नि?
ल हामी चाहिँ चटपटे खाएर फर्क्यौँ।
किन्ने होइन होला आखिरीमा।
हाम्रो
किन्ने त
किनेर उयो गर्नु अरे क्या,
अनि अब
काकाले भाडे किन्नु भएको अरे।
उयोलाई अरे।
1.5 केजी
त्यसो त यहाँ साग टिप्नु ढिलो भएको बेलामा बल्ल साथी खोजेर ल्याएको, फेरि
तैँले टिपिसकेछौ।
काकालाई पनि फेरि यतिखेरै कुखुरा जोख्नु पर्ने अरे, के गर्नु र।
त्यो मकै लगेर उसिनी खानु पऱ्यो भनेको खै कहिले
उसिनी खाना भोलि खानुपर्छ क्या, आउनु नि बेलुका अस्तिको जस्तै।
उसिनेर क्या मजाले म त भातै आलुलाई
अन्त अब तपाईँको पनि कुखुरा उ भएपछि सक्यो होइन काम। यताबाट हिँड्नु।
तर माटोमा फस्यो भने त कति राम्रो हुन्थ्यो नि। मैले यत्रो
उसको त माथिल्लोपट्टि पनि खाने भएको छ, भोलि फेरि खाऊँ न अनि सबैले उसिनेर।
उसिनेर क्या मजाले म त पदकको बिहाड
यस्तो छ सागको गति साथीहरू।
तिम्रो टिपिसक्यौ?
मेरो के साह्रो किरा पनि लागेको हौ। अब आज पानी पऱ्यो भने त भोलि त डल्ले आमासँग गोड्नु आउनु पर्यो। मेरो त झारो यस्तो छ।
सानो गोड्नु पर्ने नगोडेर यता त ठिकै छ, मेरो यति रको रको रै भइरहेछ।
ल शैली मायाको साग मेरो झारै छ अरे।
खाएको छैन, हाम्रो चाहिँ ठिक ठिकै छ।
अन्त मेरो झन् खोइ सँगैको ला के रे खाएको त्यो?
18ले त दिएको, त्यो मैले फ्यालिदिएको घारी भयो।
ए म त
18ले दियो।
18ले दिन्थेँ, आज त खै 25ले दिनु भन्नुपर्छ नि, राम्रो छ।
आमा 18 देखि सिधै 25।
अनि कहाँ अनि
मेरो चाहिँ हेपेर दियो है, अझै 15 थियो, अब
बिरुवै 15ले दिएको मलाई।
10ले भन्दै अब
पाल्ने होला नि त दाजुले, कि के गर्ने?
बिउको लागि।
तर बिउ त सानो छ, त्यो भाले पनि ठुलो भाले पो खोज्छ त हौ।
अनि बढ्नु बाँकी हुन्छ नि त हौ।
त्यो भाले तर छिप्पिँदा ठुलै हुन्छ, अहिले सानै छ।
अब त मेरो नि आजको त अलिक लामै छ, कोनि कसो
च्याउ खोज्नु गएको झनै हराइयो।
क्या तरी जङ्गल ए पायो भने त्यो मेलो कहिले जाइ, अरू बेला जाइराख्ने मेलो त उनीहरूसँग जानु मात्रै पो राम्रो छ त्यहाँ त।
खोइ कल्पनाहरूले त्यो कहिले नै मैले त साँच्चै हराउने रहेछ।
मैले जेठो भाइलाई बिहानै फोन गरेको, भाउजू तरी आज च्याउ खोज्नु जाने भए जामै, हामी पनि जाने भनेर सुन्ताले फोन गर्नु लगाएको थियो। अनि भाउजू गयो भने चाहिँ यता फोन गर्नु पऱ्यो डल्ले कामहरूलाई पनि भनेको। भाउजूले म त यसो दोकान गएँ भ्याइनँ बहिनी भन्यो न त तरी जाने हो नि त, खालि भाउजूहरू खालि तरी जान्छ नि त।
त्यो भेउ पाउनेले मात्रै त्यो त एउटै थिएन हौ, त्यो देवलहरूमा नि एउटै नपलाएको सल्ले च्याउ चाहिँ भेट्टाएको थियो।
तल सुन्ता भाउजूहरू दुर्गा भाउजूहरू त जान्छ नि त्यहाँ।
सबै जाठो धन्न खाडाभित्र पसेर कम्मर भाँचियो।
हर्स्यो नि हौ के
सकेको।
अफ गरिदिनु त, त्यहाँ धेरै भयो होला हौ भिडियो।
अँ सकियो, भर्खर उँभोबाट आउँदैछु।
ल ल साथीहरू, साइली मायाको साग टिपेर सक्यो है। कति मुठा आयो अब उसले गन्छ। अब मेरो पालो आयो, मेरो बारीको पालो आयो, मेरो होइन बारीको चाहिँ
त्यो किलेम्बर जेठाको छोरा पनि यहीँ पढेको
होला हौ। ए होइन होला, को त हौ, म त थाहा नै छैन। ल कता यतैबाट तलतिरबाट टिप्नु होला
तिनजना हो। त्यो आरोन पनि आरोन
हो।
बिउ त्यति साग राम्रो बिउ भएन, घर बिहाको होइन मलाई बिउ सागै किर्ताउने भयो। होइन अरू बेला त साग राम्रो ए बाक्लै साग त बाक्लै नै पर्छ नि धेरै। के गर्नु अरू बेला कति राम्रो हुन्थ्यो साग त
पनि।
होइन म त पोहोर लक्ष्मीहरूले पाएको देखेर क्या पाउने रहेछ।
ल साथीहरू, हामीले चाहिँ टिपेर सक्यौँ। अनि मेरो चाहिँ यति छ, कति आयो
लक्ष्मी साँच्चै हिजो देवी दिदीहरूले ल्यायो ल्याएन, गएको थियो अरे देवी दिदीहरू।
खोइ को त हौ, सोधेकै छैन त।
अन्त तिनीहरू यो शनि मन्दिरको छेउछाउ चाहिँ पाउँछ अरे क्या, त्यता चाहिँ
अँ पहिले त त्यता त गएको छ त उनीहरू।
त्यता चाहिँ पाउँछ अरे। लक्ष्मीहरू गएकोतिर जाउँ न भनेको, फेरि
उनीहरूले ल्याए त नि त्यतिखेर त, तर बिहानै जानुपर्छ अरे, राति नै।
रेलवेको हरियालीको गेटबाट पसेको हामी त।
ल डोको पनि अडिएन। हामीले गनिदिँदैछ मेरो कति मुठा आयो।
मेरो औँलामा लट्ठे बोकिदिनु
खै हो अडिएन हौ, त भिडियो गर्ने चक्करले त आफ्नो अडिएन त भारी नै। ल हौ, झन् 20 मुठा भन्दा त आएछ, म त 20 मुठा चाहिँ आउँछ कि भन्दै थिएँ।
कति आएछ?
20 चाहिँ क्रस हुँदैछ हाम्रो दोस्रो टिपनको साग। यो त अलिक अस्तिभन्दा त अलिक लामो छ, अलिक हुन्छ कि त कुनै। ल साह्रै अप्ठ्यारो भयो हौ।
अँ
यता 28 मुठा साइली मायाको, मेरो अस्तिको जति नै 36 37 मुठा, ए 36, एक मुठा कम भएछ, 36।
36।
दुई टिपनमा यस्तो भएको छ सागको हालत पनि छ्या। अनि के ल अब चाहिँ घरतिर लाग्ने हो। ल अब चाहिँ हिँड्यो साग लगेर। यहाँ नाम्लो छोटो भएर हेर्नु न, लिरिक लिरिक भइरहेछ, यस्तो अवस्था छ। अब साग लिनु पऱ्यो, कतिखेर आउने हो, बाटो छ यस्तो। अब पानी यहाँ उसको धेर भएर फेरि
कल्पनाको सागले चाहिँ भाउ पाउने रहेछ।
आउँदैछन् गाईचेहरू पनि। ल साथीहरू, साग पनि टिपेर ल्याइयो है। काम पनि चिताएपछि त
तन्नेरी भन्छ त्यस्तै बोल्छ त। ए गरेर बोल्छ।
होइन, ऊ पो त अनि केटा हो र त लामो बोलिरहन्छ भनेको भने राखिगयो भन्छ। अनि पानी लिएर आउनु है। ए सुन्दै रहेछ। ल एकछिनमा यहाँ साग टिप्ने भनेको टिपेर नि ल्याइए पो हो, तर धेर आउँदैन है, 100 150 200 मुठा भएको भए पो टाइम पनि लाग्नु। थोरै थोरै साग त छिटै हुन्छ। अनि यहाँ टिपेर ल्याएको साइलीमाको बोरामा छ त्यहाँ लट्टे। अनि उसको यहाँनिर फर्सीको मुन्टा पनि टिप्ने अरे। आजको पनि भिडियो चाहिँ सागबारीकै भयो साथीहरू। 6 बजी पो आउँदो रहेछ।
कोही बेला 6:30मा, कोही बेला 6 बजे।
ए ल बरु बोर्डिङ भन्दा त बरु सरकारी पो राम्रो रहेछ बरु।
यिनीहरूको एक दिन छिटो एक दिन ढिलो ल्याउँछ नि। यिनीहरूको त कहाँ पढाएर हो त, डुलाएर नि। त्यो
जे गर नि के त घरमा नि ऊ बोर्डिङको पनि त कति डुलाएर त ल्याउँछ नि होइन त।
यिनीहरूको डुलाउँछ नि,
अनि हाम्रो बोर्डिङकोहरू 4 बज्नु पाएको छैन, टक्क आइपुग्छ।
अनि नजिक छ, अनि
अनि बरु निकेतन पढ्नेहरूको बरु 6 बजी, केटाकेटीलाई त के भन्दा छिटो आए पनि यहाँ खेलिहाल्छ।
एक दिन ढिलो एक दिन छिटो गर्छ क्या पालैले।
ए
त्यो टाढाटाढाकोहरूलाई नि उयो पर्छ भनेर अरे क्या, त्यसरी पालो सिस्टम।
हाम्रो सुयो घरको पनि दह्रो घुमाउँछ अरे।
त्यतिको भएछ मेरो मकै। यतैपट्टि मात्रै छ मकै, उतापट्टि छैन फेरि। यो अन्तिम पछुवा मकै हुने रहेछ साथीहरू। ल मेरो फल्दैन अब, सबै ऊ निकाल्दा हुन्छ। ए मलाई एक छाक मनक्कै पुगिगयो। टिपिन है। के खालको यो करेला? लोकल भएर?
लोकल करेला यस्तो त हुन्छ।
मैले बिहान हेरेको थिएँ।
अन्त अस्ति लानु भनेको थिएँ मैले। लु हुन्छ, मलाई त एक छाक भइहाल्छ त यो। उसको चाहिँ अलिक योभन्दा अलिक सानो पो थियो त।
आउँछ अहिले, ए, फोन पो गर्नु।
ए लु गर्नु।
आउँछ होला तर आउनु त।
अन्त नम्बर छैन मसँग। लु आफ्नै बारीको ला काँक्रा, ए काँक्रा हो भन्न आएछ। आफ्नै बारीको करेला साथीहरू। चाम्रेले पनि कहिले नगर्ने भयो भन्छ होला भिडियोमा पनि चाम्रे खाएको मात्रै हाल्दो रहेछ। एउटा नि यो घाँस काटे त हुने नि शीत नहुँदा।
अब भ्याएको छ त काट्नु पर्यो नि त।
के छ गरेर भ्याएन राम्रै। के के सुन्नुपर्छ। यसपालि गट्टा फर्सी भएन उसकोमा, सबै मुन्टै मात्र। यता त अब त बुढो भएर होला पहेँलो भइगयो। होइन, यस्तो नि बिक्छ।
त्यो
पनि मुन्टै हो।
पहेँलो पो पुरै हो।
त धेरै घाँस भएको हालेछ भनेर सबै पुरा केलाएर ऊ बाल्टीमा दुई बाल्टी यति त्यति एउटा मुखको मात्रै।
त्यही त नि, के सुठिने हो यस्तो पहेँलो।
अनि त पहिला त पत्ता लासेपछि मुन्टा त अनि यो घाँस त फ्याल्नु पर्दैन त।
पनि थाहा भएन हामीलाई। खोइ लु यो है मेरो करेलाको बोट चाहिँ हेर्नु न, यो आफै उम्रेको हो नि त करेला। अनि ए अझै यहाँ चिचिरा लाग्दै रहेछ है। लु अर्ग्यानिक करेला आफै उम्रेको साथीहरू। लु ए यो पनि धेर हुन्छ, आलु मिसाएपछि छोराले खाँदैन हो, मै मात्र फेरि। ल साथीहरू, अब चाहिँ यहाँ भिडियो नि उज्यालोमा म इन्ड गर्नु पऱ्यो भन्दैछु। फेरि यहाँ घर जाऊँ भनेको। ल साथीहरू, यहाँनिर अब छिमेकीले घाँस काटिँदैछ है, सफा बनाएर। हो, पल्लो घर पल्लो घर भेला भयो, रमाइलो गफ हुँदैछ। अनि मेरो चाहिँ यहाँ मोबाइल फेरि चार्ज सक्यो, त्यही भएर चार्ज लाउनु पऱ्यो भन्दैछु। अनि साथीहरू, अब उज्यालोमै भिडियो पनि इन्ड गरिहाल्नु पऱ्यो है। आजको भिडियो पनि साक टिपेको छ है। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो डेली भ्लग है, पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।